एउटा यस्तो व्यक्ति जसले कर्तव्य ज्यान मुद्दामा 10 वर्ष जेल सजाय भोग्यो, जेलबाट छुट्यो, फेरि डाँका चोरी कसुरमा पक्राउ पर्यो। अदालतले 6 वर्ष कैद सुनायो, तर जेलबाट भागेपछि उसले काठमाडौँलाई आफ्नो अपराधको मैदान बनायो। कहिले प्रहरी बनेर लुट्यो, कहिले खुर्सानीको धुलो छर्केर गहना खोस्यो, कहिले विदेश जान लागेकालाई निशाना बनायो। प्रश्न यो होइन कि उसले कति अपराध गर्यो, प्रश्न त यो हो, यति खतरनाक अपराधी लामो समयसम्म प्रहरीको आँखाबाट कसरी उम्किरह्यो? यो कुनै चलचित्रको स्क्रिप्ट होइन, काठमाडौँमै घटेको वास्तविक घटना हो। अझ डरलाग्दो पक्ष त के छ भने पक्राउ परेका मुख्य आरोपी एक सामान्य अपराधी मात्र होइनन्। उनी हत्या, डाँका चोरी, हात हतियार लगायत गम्भीर मुद्दामा संलग्न रहिसकेका व्यक्ति हुन्, जो जेलबाट फरार भएपछि लगातार अपराधमा सक्रिय रहेको खुलेको छ। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आजको भिडियोमा हामी काठमाडौँमा खुर्सानीको धुलो प्रयोग गरेर गरिएको लुटपाट, पक्राउ परेका आरोपीहरूको आपराधिक पृष्ठभूमि र उनीहरूले कसरी सर्वसाधारणलाई निशाना बनाइरहेका थिए भन्ने विषयमा विस्तृत चर्चा गर्नेछौँ। अब घटना कसरी भयो भन्नेतिर जाउँ। यही जेठ 16 गते दिउँसो करिब 1:23 जाँदा काठमाडौँको सुकेधारा क्षेत्रमा एक महिलाको आँखामा अचानक खुर्सानीको धुलो फालियो। खुर्सानीको धुलो आँखामा परेपछि ती महिला चिच्याउन कराउन थालिन्।
Extreme Energy Drink.
आँखा पोल्ने, आँसु आउने र केही देख्न नसक्ने अवस्थामा पुगिन्। त्यही कमजोरीको फाइदा उठाउँदै अपराधीहरूले महिलासँग रहेको सिक्री र मोबाइल फोन लुटेर फरार भए। घटना सामान्य लुटपाट जस्तो देखिए पनि प्रहरीले यसलाई गम्भीर रूपमा लियो। घटनापछि लुटेराको खोजी कार्य सुरु भयो। प्रहरीले विभिन्न क्षेत्रमा निगरानी बढायो, सूचनाहरू सङ्कलन गर्यो र संदिग्ध व्यक्तिहरू खोजीमा जुट्यो। घटना भएकै दिन साँझ पशुपति धर्मशाला बस्ने विष्णु गुरुङलाई प्रहरीले पक्राउ गर्यो। उनै गुरुङको बयानका आधारमा सोही दिन राति करिब 9:25 जाँदा जडीबुटीस्थित मनोहरा खोला करिडोर क्षेत्रबाट प्रहरीले गणेश कार्कीलाई पक्राउ गर्यो। खुर्सानीको धुलो छर्किँदै लुटपाट मच्याउँदै आएका कार्कीले त पक्राउ गर्न पुगेका प्रहरीलाई नै खुर्सानी छर्केका थिए। त्यति मात्रै होइन, प्रहरीलाई खुकुरी देखाएर तर्साउन थालेपछि प्रहरीले एक राउन्ड गोली प्रहार गर्यो। बायाँ खुट्टामा गोली लागेका कार्की भुइँमा ढले। प्रहरीले उनीहरूको साथबाट लुटिएको सिक्री, मोबाइल फोन र एक थान खुकुरी समेत बरामद गरेको छ। अब जाउँ पक्राउ परेका कार्कीको आपराधिक पृष्ठभूमितर्फ। प्रहरीले पक्राउ गरेका मुख्य आरोपी हुन् गणेश कार्की। उनी काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 3 चपली भद्रकालीका बासिन्दा हुन्। अनुसन्धानका क्रममा सार्वजनिक भएको कार्कीको पृष्ठभूमि हेर्दा उनी सामान्य अपराधी नभएको स्पष्ट देखिन्छ। प्रहरी अभिलेख अनुसार 2061मा प्रहरीमा जागिर खाएका कार्की 4 वर्षपछि ड्युटी नगई सम्पर्कविहीन भए। त्यसपछि सुरु भयो अपराध यात्रा। उनको नाम पहिलो पटक 2064 मङ्सिर 9मा अभद्र व्यवहार कसुरमा मुछियो। प्रहरी वृत्त बौद्धले अभद्र व्यवहार कसुरमा पहिलो पटक कार्कीलाई पक्राउ गरेको प्रहरीको अभिलेखमा देखिन्छ। अभद्र व्यवहार कसुरमा धरौटीमा छुटेका कार्की एक महिनापछि पुनः पक्राउ परे। प्रहरी वृत्त बालाजुले उनलाई हात हतियार खरखजना कसुरमा पक्राउ गर्यो 2064 पुस 8मा। लगातार पक्राउ परेपछि उनी केही समय शान्त देखिए, तर उनको आपराधिक जीवनको सबैभन्दा गम्भीर अध्याय 2068 सालबाट सुरु भयो। 2068 वैशाख 2मा उनी कर्तव्य जान अर्थात् हत्या सम्बन्धी कसुरमा पक्राउ परे। बौद्धमा एक व्यक्तिको हत्या गरेको कसुरमा दोषी देखिएपछि कार्कीले लामो समय जेल सजाय भोगे। 2068 असार 20 गतेदेखि 2078 असोज 3 गतेसम्म उनी जेलमा बसे। जेलबाट निस्किएपछि पनि उनी अपराधबाट टाढा बसेनन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2078 फागुन 3 गते ललितपुर प्रहरीले चोरी कसुरमा पक्राउ गर्यो। उनी धरौटीमा छुटे। धरौटीमा छुटेको केही दिनमै अर्को कसुरमा पक्राउ परे। प्रहरी वृत्त गौशालाले डाँका चोरी कसुरमा कार्कीलाई 2078 फागुन 26मा पक्राउ गर्यो। अदालतले डाँका चोरी कसुरमा उनलाई 6 वर्ष कैद सजाय सुनायो। कार्की काठमाडौँको केन्द्रीय कारागार जगन्नाथ देवलमा सजाय भोगिरहेका थिए।
2082 साल भदौ 24 गते जेनजी आन्दोलनको मौका उठाएर उनी कारागारबाट भागे। जेलबाट भागेपछि पनि कार्कीले अपराध गर्न छाडेनन्। प्रहरी अनुसन्धान अनुसार जेलबाट फरार भएपछि कार्की विभिन्न आपराधिक गतिविधिमा सक्रिय बने। 2082 असोज 7 गते कपन क्षेत्रमा प्रहरीमाथि नै खुर्सानीको धुलो फालेर आक्रमण गरेको आरोप उनीमाथि छ। त्यसपछि गौशालामा रहेको एक बिजुली पसलमा चोरी तथा लुटपाट गरिएको घटनामा पनि उनको संलग्नता खुलेको छ। 2082 माघ 11 गते विदेश जान लागेका एक व्यक्तिबाट 5000 रुपियाँ नगद र मोबाइल फोन लुटिएको घटनामा समेत उनको संलग्नता रहेको प्रहरीको भनाइ छ। शान्तिनगरमा मोबाइल लुटपाट, तिलगङ्गामा आफूलाई प्रहरी भनेर परिचय दिँदै लागु औषध र नगद लुटपाट गरेको आरोप उनीमाथि छ। पशुपति मन्दिर आसपासमा साँझपख विभिन्न व्यक्तिलाई डर त्रास देखाएर लुटपाट गर्ने जस्ता गतिविधिमा पनि उनी सक्रिय रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यति मात्रै होइन, जोरपाटी क्षेत्रमा लागु औषध प्रयोगकर्ताहरूलाई प्रहरी हुँ भनेर धम्क्याउँदै लुट्ने, सुन्दरीजल पार्किङ क्षेत्रबाट स्कुटर चोरी गर्ने र एयरपोर्ट आसपासमा विदेश जान लागेका व्यक्तिहरूलाई निशाना बनाउने गरेको आरोप उनीमाथि छ। काठमाडौँमा श्रृङ्खलाबद्ध अपराध गरेपछि कार्की केही समय भारतको बेङ्गलोरमा लुक्न पुगेका थिए। प्रहरीले उनी बेङ्गलोर पुगेको सूचना थाहा पाएपछि निगरानी बढाएको थियो। अविवाहित कार्की एक महिलासँग रिलेसनसिपमा बसेका थिए। काठमाडौँ उपत्यकामा पछिल्लो समय लुटपाटका शैलीहरू पनि बदलिँदै गएका छन्। पहिले हतियार वा बल प्रयोग गरेर हुने अपराध अहिले खुर्सानीको धुलो झुक्क्याउने तरिका वा आफूलाई प्रहरी हुँ भन्दै सर्वसाधारणलाई आतङ्कित बनाउने शैलीमा रूपान्तरण हुँदै गएको देखिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यस घटनाले दुई महत्त्वपूर्ण प्रश्न उब्जाएको छ। पहिलो, जेलबाट फरार भएका खतरनाक अपराधीहरू कसरी लामो समयसम्म पक्राउ नपरी सक्रिय रहन सके? दोस्रो, सर्वसाधारणले यस्ता अपराधबाट आफूलाई कसरी सुरक्षित राख्ने? प्रहरीले आरोपीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ, तर यस घटनाले हामी सबैलाई सतर्क रहन, अपरिचित व्यक्तिसँग सावधानी अपनाउन र शङ्कास्पद गतिविधि देखिएमा तुरुन्त प्रहरीलाई जानकारी गराउन पनि सन्देश दिएको छ। जनचेतना जगाउने हिसाबले प्रसारित यो सामग्री तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यस्तै अझ रोचक घटनाबारे थाहा पाउन भिडियोलाई लाइक तथा लोकान्तरलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।